ल है, अहिलेको नयाँ सरकारले पनि नागरिकको आवाज दबाउन खोजिएको देखियो। अहिलेका सञ्चार मन्त्री भन्दैछन् हात हातमा मोबाइल छ, हात हातमा नागरिक छ, के के छ, नेट छ, इन्टरनेट छ। यहाँ अहिलेका पत्रकारहरू भन्दा ती मोबाइल बोक्नेहरू धेरै ठुला पत्रकार भए भन्ने कुरा उनले गरिरहेका छन्।
हरेक नागरिक पत्रकार भइदिएर यहाँ अहिले अब हाम्रो पनि गरिमामाथि प्रश्न उठिसक्यो। हात हातमा मोबाइल छ, हात हातमा नागरिक छ र ऊ आफूले तपाईँ हामी पत्रकार भन्दा 3 गुणा बढी पत्रकार खाने, हामी पुलिस।
यसो मतलब बोल्नै नपाइने, लेख्नै नपाइने, खबरदारी गर्नै नपाइने, सत्य र गलतलाई छुट्याउनै नपाइने भयो अब सामाजिक सञ्जालबाट। हिजो पनि यसैको कारणले यति ठुलो आन्दोलन सुरु भएको थियो र अहिले बनेका नयाँ सञ्चार मन्त्री पनि कता कता उनको सङ्केत पनि त्यही देखिन्छ कि हर कसैले बोल्न नपाउने, लेख्न नपाउने। अब जेन्जीको बलबाट, जेन्जीको क्रान्तिबाट बनेको सरकारले अब जेन्जीहरूले बोल्न पनि नपाउने, लेख्न पनि नपाउने, केही भन्न पनि नपाउने, यसो मात्र हात हातमा मोबाइल बोक्नै नपाउने अहिलेका सञ्चार मन्त्रीको सङ्केत त्यो देखिएको छ है। अब अहिले टेक्नोलोजी यति अगाडि बढिसक्यो, हात हातमा मोबाइल छ, आफ्नो जानेको कुराहरू, आफूले जानेका कुराहरू मान्छे प्रस्तुत गर्छ, देखाउँछ। अब त्यो गर्नै नपाउने भए त यो त हिजोको त्यो खै कुन चाहिँ हिजोकाहरूले भन्थे त्यो बोल्नै पाइन्थेन, हिजोका जमानामा लेख्नै पाइन्थेन, त्योभन्दा खतरनाक हिजो केपी शर्मा ओलीहरूका सरकारभन्दा अहिलेको नयाँ यो जेन्जीको बलबाट बनेको सरकार झन् खतरनाक देखियो।